यो चाहिँ मन्दिर हो, यस्तो दामी छ है। वा, यहाँनिर पनि नेपालको त्यो काष्ठकला भने जस्तो यहाँ पनि एकदम फेमस छ क्या है। यो काठको टक्क कलाकृति यस्तो दामी छ। वा, हो यहाँ रहेछ नि त। ल ओके, यहाँ चाहिँ यस्तो रहेछ है, सारङ्गी बजाउँदैछ, खुकुरी। पैसा त छैन है, 1 रुपियाँ कार्डै छिराउनु मिल्दैन। आमामा यस्तो रहेछ नि त भने केही थाहा छैन।
पछि टक्क वाल राख्ने वाल घरमा
अँ त नि, ट्याक्क बिचमा के अब कसरी वर्णन गर्नु केही थाहा छैन यार। ल यो भगवान् हो है, यो भगवान् हो,
राख्छ।
यो भगवान् हो। अनि यो चाहिँ ड्रागन हो क्या, this is a dragon. Okay, अनि यो चाहिँ ड्रागनको अन्डा हो होइन। अनि यो चाहिँ तरवार लिएर बसिरहेछ, यहाँ गीत सङ्गीतको माहौल छ एक किसिमको। ओके, यहाँ माथि चाहिँ सुनै सुन छ है, त्यस्तो छ है। कस्तो भने सबै कुरा अब वर्णन गरेर अब सकिँदैन है, थाहा हुँदैन नि त। त्यो हुँदाखेरि चाहिँ अब हेरेर चित्त बुझाउनुपर्छ। तपाईँ हामीले अब हेर्दाखेरि डरमर्दो छ है, राम्रै छ होइन मानिस। कत्रो यो नेपालको बरभन्दा ठुलो छ त्यो रुख त।
बिहे गर्दै गरेछ हौ त।
त्यो त यार कोरियाको बर। ल यो चाहिँ कोरियाको बर हो है। वाह कत्रो हो यार।
गर्दाखेरि यस्तो गर्छ होइन, घुमाउँछ होइन।
अँ भनेको
बिहे गर्दै गरेछ।
अँ हो रहेछ नि। यो बुढा, यो बुढी होला है पक्का। यो बुढी हो, यो मोटो छ नि त होइन। यो बुढी हो, यो मोटो छ नि त होइन।
कौन चूतिया है, कौन है ये?
तरुनीको च्याप्पा हात समाएर यस्तो राम्रो बाटोमा है, टक्क तिमी बिना म बाँच्न सक्दिनँ प्रियसी भन्दै हिँड्दाखेरि कस्तो हुन्थ्यो होइन, कस्तो हुन्थ्यो? हँ, अर्कै संसारमा पुगिँदैन थियो। त्यत्रो सम्झेर ल्याउँदा आँसु नै आयो। ल यो चाहिँ नेपालको काष्ठकला भने जस्तै यो पनि काठबाट बनाएको है। यो अब के के हो मलाई पनि राम्रोसँग थाहा छैन। अब यो चाहिँ अब मनले बुझ्ने हो, मैले मुखले बुझाउन सकिनँ, ट्याक्कै हेरेर बुझ्ने हो। कस्तो दामी होइन काष्ठकला होइन। यो चाहिँ यस्तो दामी गरेर बनाएको छ, यो चाहिँ काठको है। यो कसरी बनायो मलाई थाहा छैन है। यो चाहिँ टक्क लाएर वरिपरि ठ्याक्क यस्तो बनाइरहेको छ है, क्या दामी होइन। वा कस्तो दामी व्यवस्थापन छ होइन। रोड यति सफा छ, रोडको साइड साइडमा ट्याक्क लगाएर रुखहरू रोपिदिरहेछ यी है। यो दुई खालको हुन्छ, एउटा यो रातो खालको हुन्छ, अर्को यो खालको होइन, यो हरियो खालको हुन्छ, दुई खालको हुन्छ। अनि यो चाहिँ यस्तो राम्रो छ है। त्यो ससुराली जाने बाटो यस्तो भएदेखि कस्तो हुन्थ्यो होइन।
ससुराली जाने बाटो यस्तो भएदेखि कस्तो हुन्थ्यो हैन?
हेर्नु त कस्तो खालको रुख हो, सानोमा सँगै रोपेको थियो यार है। यो त त्यो अँगालो मारिदिरहेको छ त्यहाँ, यस्तो बिचरा अँगालो मारेको रुख यार।
बेहुला बेहुली हो क्या।
जन्म जन्मको प्यार भन्छ क्या यसलाई चाहिँ। हेर यो चाहिँ दुईवटा जातको हो पक्का, यिनीहरूलाई समाजले बिहा गर्दैन, त्यही भएर जबरजस्ती बिहा गरेको। हेर त, न मेरो रोजको जोडी जस्तै ल है, छ्या थुक्क यस्तो यत्रो छ है। यो पक्का बुढी हुनुपर्छ है, यो बुढी चाहिँ अलिक मोटै हुन्छ होइन। यो चाहिँ बुढा हो बिचरा, बुढाको मल बुढीलाई लागेर हेर कत्रो कत्रो बुढी चाहिँ ठुलो। छ्या मऱ्यो पिडले।
होइन होला के हो?
यो खोला हेर त कस्तो दामी बनाइदिएको यो।
यो श्रमदानदेखि बनेको क्या त्यहाँ।
अनि होइन अब फेरि ए श्रमदानको कुरा निकालौँ कि अब।
कस्तो राम्रो है,
यो चाहिँ यस्तो दामी बनाएर छैन भने टक्क हेर्नु न पानी छ र पनि कस्तो दामी है।
कस्तो राम्रो देखिन्छ है। पानी बगेको भए कस्तो राम्रो अझै देखिन्छ है, सफा हुन्छ।
अनि नेपालको भएदेखि नेपाल भए यता र उता खोलेर सकिसकेको हुन्थ्यो।
नेपालको भए प्लास्टिक र बोतलको
भने यो कुन चाहिँ मिठो होला? यो खाउँ है हामी।
예, 맛보셔요.
ए
예.
कुन चाहिँ मिठो छ चाख्नु त?
이거 구운 거예요. 튀긴 게 아니에요.
यो पनि चाख्नु, यो हरियो कुन मिठो छ?
이거는 이게 초록색, 이거는 메밀, 이거는 여기 호박.
मिठो छ कि छैन यो?
एकदम।
응.
ल काठ हुन्छ होला। खादु दो।
네.
ए ओके, हुन्छ
तपाईँ दिनुहुन्छ?
몇 개?
भने हाङ्गे।
하나? 예.
ए भाइ लिनु। अब हामी जिउ छाड्ने यही त हो नि बेला।
कोई बात नहीं।
हेलो हेलो, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है। आज फेरि हामी टक्क लगाएर एउटा ठाउँमा जान आँटिरहेको छौँ है। आज चाहिँ बिदाको दिन हो, आज शनिबार हामीलाई बिदा दिइरहेछ। त्यही भएर चाहिँ यहाँ दाजुभाइहरूसँग मिलेर आज चाहिँ हामी यहाँ एउटा झर्ना छ अरे, त्यहाँ चाहिँ जान के अरे दाइ?
जिक्सो फोक्फो भन्ने झरना। जिक्सो फोक्फो,
ओके, जिक्सो फोक्फो भन्ने झर्ना जान आँटिरहेको छौँ।
जिक्सो फोक्फो भनेको चाहिँ झरना हो, जिक्सो भनेको चाहिँ।
जिक्सो चाहिँ नाम हो, फोक्फो भन्छ कोरियनमा चाहिँ झर्नालाई। अनि हामी चाहिँ फोक्फोतिर जान आँटिरहेको छौँ। अहिले चाहिँ मध्याह्नको 11 बज्यो।
केही देखिँदैन यार फोनमा त। 11:24 हो अहिले चाहिँ। यस्तो होइन, पसिना तुर तुरी चुहिरहेछ। गाडी पर्खेको, गाडी चाहिँ पर्खेको अहिले लगभग निकै टाइम भइसक्यो यहाँनिर हाम्रो, 2 घन्टा 1 घन्टा हुन आँटिसक्यो सबै गर्मीमा।
गुवानदेखि जाँदो रहेछ त यो रिक्सा फक्को त नि। गुवानदेखि।
अहिले चाहिँ करिब 30-35 डिग्री सेल्सियस छ तापक्रम चाहिँ, एकदमै गर्मी छ। अनि यहाँ चाहिँ हामी गाडी पर्खिरहेको छौँ होइन। आज हामी जाने भनेको झर्ना चाहिँ यही हो, यही झर्ना जानु भनेको। अब गाडी नआएर यहाँ सत्यानाश भइरहेछ। अनि यहाँनिर चाहिँ भाइले पुरा मोबाइलमा लोकेसन हेर्दैछ होइन। यहाँ गुगल म्याप त यहाँ हुनुहुन्छ होइन, गुगल म्याप।
म्याप हेर न म्याप।
अनि यहाँ भनेको प्रदीप भनेको अब प्रोफेसनल ट्रेकिङ हाइकिङ गर्ने होइन। अनि हाम्रो भान्जा हुनुहुन्छ है।
हेलो।
आजको यो कार्य योजना तयार गर्ने हाम्रो भानिज। यहाँ छ यो मेरो भाइ पार्टनर, अनि गुरुङ दाई, सिकारी गुरुङ दाई यहाँ हुनुहुन्छ
हेलो।
सिकारी गुरुङ दाइ यहाँ हुनुहुन्छ।
गजब बेइज्जती है।
है।
सिकारी भन्छ
प्योर हो होइन भानिज। अनि आज चाहिँ हामी झर्ना जाँदैछौँ ल। आज टक्क भिडियो बनाउँछु ल म छोटो मिठो, यस्तो गर्मी छ है। ल ओके, ल अहिले चाहिँ हामी गाडीमा चढिसकिरहेको छौँ है। अब चाहिँ हाम्रो गाडी आइसकिरहेछ, यहाँ जितेन दाइ हुनुहुन्छ पछाडि, यहाँ हाम्रो भानिज हुनुहुन्छ है। अब चाहिँ ल है त, अब चाहिँ हामी नेसोस आइसकिरहेको छौँ। अब चाहिँ हामी यहाँबाट टक्क झर्ने हो, त्यसपछि आजको हाम्रो रोमाञ्चक यात्रा फेरि सुरु हुन्छ है त। ओके, गुरुङ दाइ आएको होइन त हामी। ल गुरुङ दाइले मेरो कुरा सुनेन है। ऊ त्यता आमामा त्यो पाहाडमा रेलिङ लगाएको छ त पुरै।
कपाल जाने।
गइदियो बाजे गएर भने कता यहाँबाट ल। अब हामी चाहिँ झर्दैछौँ ल। कार दिनुपर्छ यहाँ, कारले टक्क ट्याक्क हान्यो भने चाहिँ। अब चाहिँ ल हामी फाइनली अब हामी आइसकिरहेछौँ है।
के पिसाब सिसाब फेर्ने हो?
अब मुत्ने हो कता मुत्ने। अनि त्यसपछि अब हामी यो गाडी हाम्रो आज आएको। अनि यो चाहिँ नेसोसा हो है। यहाँ चाहिँ पाहाड छ कि सानो जङ्गल घाटी छ, त्यही भएर अब हामी चाहिँ टोइलेट जाने।
टोइलेट जाने हो,
अब हामी चाहिँ टोइलेट जाने हो यो।
टोइलेट जाने हो।
अब हामी चाहिँ टोइलेट जाने हो ल। अब हामी मुतौँ है पहिले ल। मुतेको देखाउँदैन यार।
यता हुमन रहेछ।
चाहिँ हामी हगुमुतु गरेर निक्लिसकिरहेको छौँ है। टक्क आज चाहिँ म नेसोसा देखाइदिन्छु ल। यो चाहिँ दामी छ कि पाहाड छ। कोरियामा चाहिँ पाहाड एकदमै कमै पाइन्छ, थोरै मात्रामा पाइन्छ होइन। यस्तो दामी हुन्छ कि व्यवस्थापन चाहिँ वाह है। सीमा लैजाने भन्ने जस्तो हुन्छ टक्क। आज चाहिँ म कोरियाको पहाड देखाइदिन्छु है, पहाड हो एमजी। ल यी यस्तो दामी घुमिरहेछ, कस्तो राम्रो। ओ के गर्दा यस्तो मिठो,
पानीहरू किन्ने होला त।
कहाँ जाने? खोइ कहाँ हो?
के गर्दा यस्तो मिठो?
यहाँ सबै खानेकुरा भन्दा यहाँको फेभरेट के अरे यहाँको उहरू छ नि, चिजहरू छ त अनि मुख्य चिजहरू यहाँ।
ल के खाँदा हामी भर फर्किँदा खाने हो के हो यार, सब खाउँ न हामी यार।
सिउ त दाइ
चाहिँ भनेको कस्तो छ भने यस्तो राम्रो छ ठाउँ है, चट्ट लगाएर के अरे कस्तो दामी व्यवस्थापन छ होइन। रोड यति सफा छ, रोडको साइड साइडमा ट्याक्क लगाएर रुखहरू रोपिदिरहेछ यी है। यो दुई खालको हुन्छ, एउटा यो रातो खालको हुन्छ, अर्को यो खालको होइन, यो हरियो खालको हुन्छ, दुई खालको हुन्छ। अनि यहाँ चाहिँ यस्तो राम्रो छ है। त्यो ससुराली जाने बाटो यस्तो भएदेखि कस्तो हुन्थ्यो होइन,
ससुराली जाने बाटो यस्तो भएदेखि कस्तो हुन्थ्यो हैन?
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
टक्क लगाएर हेर त वाह है। यहाँ तल्लोपट्टि चाहिँ खानेकुराहरू छ, यहाँको विशेष प्रसिद्ध खानेकुराहरू छ ट्याक्क है, आइसक्रिमहरू के केहरू रे। अनि यहाँ चाहिँ अनि त्यसपछि यस्तो छ है। ल आज चाहिँ राम्रोसँग देखाइदिन्छु ल। अनि हामी आएको चाहिँ अहिले यताबाट हो, अनि यो गाडी यही हो हामी आएको। अनि यता चाहिँ टक्क कस्तो दामी छ होइन, ट्याक्क ससुराली जाने बाटो जस्तै छ होइन, टक्क लगाएर खुइक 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 हिँड्दा त फेरि अर्कै अर्कै याद आउँछ नि होइन। टक्क तरुनीको च्याप्पा हात समाएर यस्तो राम्रो बाटोमा है, टक्क तिमी बिना म बाँच्न सक्दिनँ प्रियसी भन्दै हिँड्दाखेरि कस्तो हुन्थ्यो होइन, कस्तो हुन्थ्यो हँ, अर्कै संसारमा पुगिँदैन थियो। त्यत्रो सम्झेर आँसु नै आयो हेर कस्तो राम्रो ठाउँ है। अहिले चाहिँ हामी यहाँ 6-7 जना दाइ भाइहरूसँग आएको छौँ। अनि आज चाहिँ हामी ट्याक्कै यो नेसोसा भन्ने ठाउँ चाहिँ टक्क घुम्ने हो होइन। अनि यहाँनिर चाहिँ यस्तो छ है, यस्तो यो किम्ची लाउने भाँडा है, त्यो चाहिँ ट्याक्क चाहिँ यहाँ देखाउनुको लागि राखिदिरहेको छ। खोला हो है, टक्क यी ढुङ्गा कुदेर यस्तो बनाइदिइरहेको छ। राम्रो मान्छेहरू छ यता। दाइ कमलको फुल हो यो, यहाँनिर पनि टक्क राखिदिरहेको छ है। के के हो यार यो फुलहरू, यो कमलको फुल कि के हो यो? गुरुङ दाइ यो कमलको फुल हो के हो यो? यो कमल हो? सानो कमल, यो बच्चा कमल हो यो। यो अझै बच्चाको पनि अझै बच्चा कमल हो है।
स्यान्डविचहरू खाउँ नि त छेउमा गएर।
ल यस्तो छ है। यो चाहिँ के जाति हो? यो चाहिँ माल हो, यो चाहिँ मालको रुख हो होइन भाइ?
कुन मालको
यो मालको रुख हो होइन?
कुन मालको पऱ्यो त?
यो पक्का कुनै न कुनै मालको रुख हो यो। के के हो ल, कता गएको थियो दाइ?
खाना खानु जानु
ल टक्क लगाएर यस्तो छ है। त्यो दाइ त खाना नखाइ पाउनु रहेछ।
हामी नत्र माथि भित्र गएर त्यो मन्दिरहरू घुम्न जाउँ न त, होइन?
ल जाउँ ल,
अनि फेरि विपिन दाइले भन्नु परेन नि त।
होइन, फोन गरिहाल्छ, फोन नम्बर छ होइन?
ल हामी यतै घुम्दै गरौँ न।
भात खायो घरतिर जान्छु भनेर।
त्यो दाइले भात खान नखानु भएको रहेछ।
ठिकै छैन त्यो मान्छे।
अनि हामी उता बाटो लाग्छ नि त भनेको मैले।
ल ठिक छ। ए बिचरा, ल ल होइन यतै हामी घुम्दै गरौँ न, बिस्तारै जाउँ न। के छ दुई दिनको जिन्दगीमा। म यसरी टक्क बनाइदिइरहेको छु है भिडियो ट्याक्क। राम्रो राम्रो मान्छेहरू, अङ्कल आन्टीहरू ट्याक्क लगाएर। यता पनि अलि राम्रो राम्रो मान्छे पाइन्छ क्या गुरुङ दाइ? ओ गुरुङ दाइ, त्यो खालको फिल आउनु थाल्यो है, किन हो मानिस? मानिस
म त सोझो मान्छे।
अरूतिर त खासै राम्रो राम्रो देखेको थिइनँ। यो चिप्स के हो? यो चाहिँ खाउँ होला यार, कस्तो हुन्छ दाइ यो?
लाने हो, लैजाऊँ न त।
एउटा किनौँ? चाखौँ गुरु दाइ, यो चिप्स खाउँ न, चाखौँ। के भन्दै माग्नु भान्जी?
खाने हो कि के गर्ने हो फेरि?
यो कुन चाहिँ मिठो होला? यो खाउँ है हामी।
예, 맛보셔요.
ए ए कुन चाहिँ मिठो छ चाख्नु त?
예. 이거 구운 거예요. 튀긴 게 아니고.
यो पनि चाख्नु, यो हरियो कुन मिठो छ?
이거는 이게 초록색, 이거는 메밀, 이거는 여기 호박.
मिठो छ कि छैन यो?
लैजाऊँ।
응.
ल काठ हुन्छ होला। खादु दो।
네.
ए ओके, हुन्छ
तपाईँ दिनुहुन्छ?
몇 개?
भने हाङ्गे।
하나? 예.
ए भाइ लिनु। अब हामी जिउ छाड्ने यही त हो नि बेला। ल हामीले चाहिँ यो किनिसकिरहेको छौँ, यसको स्वाद कस्तो छ अब हामी सक्छौँ।
स्वाद चाहिँ खासै मिठो छैन, तर बोकिराख्नु
ठिकै छ।
여기 넣어갈래요?
ए ओके, हामीले अब किनिसकिरहेको छौँ है। अरू खानु लागेको केही छ भने 고맙습니다.
네, 고맙습니다.
जाउँ हामी। Okay ल, खोइ कता गयो हामी? ए त्यता। ल छ्याङहरू पनि छकेर भानिस्, के गर्नुहुन्छ तपाईँ? के के हो त्यो?
भएन मान्छे।
होइन फर्किँदा नत्र फेरि यसो
बरु फर्किँदाखेरि खाँदै फर्कौँला। अहिले फेरि रमाइलो ठाउँ घुम्ने बेला यार
आरामले, नत्र चिलमा हिँड्दाखेरि हुन्छ नि मानिस।
कसरी घुम्यो थाहै भएन।
टोपी पो एउटा किन्नुपर्छ कि
लेडिज मात्र
केटीको हो। अनि भानिज कहिले हो हाम्रो लागि यो?
प्रदीप दाइलाई यस्तो देख्ने चाहिँ छोरीको याद आउँछ र
ल ल टक्क एउटा चट्ट किनेर यार छोरी भएदेखि। ल यता यस्तो छ है, चुप होम।
कराइरहेको
के हो यो? मोक्लीहरू छ है। ल यताको चाहिँ यस्तो छ है, सबै हाम्रै त होला, हेर्दा केही त हुँदैन होला गुरुङ दाइ, मुद्दा लाग्दैन त होला, भइगयो त त्यति भए। कस्तो दामी ठाउँ यार, कस्तो शान्त हौ शीतल। ल है त्यो हो त फुटाउनु त भान्जी भोक लाग्यो भने कसलाई? ओके
माथि मन्दिरतिर जाँदै गर्ने जितेनलाई त्यहीँ पर्खिने होइन?
होइन होला, यहीँ बस्नु न एकछिन कि यस्तो राम्रो ठाउँमा।
बस्नै पर्छ होला, बुढो फेरि एक्लै आउँदैन। आउँछ आउँछ, तर पनि
आउँछ चिन्छ त्यो मान्छेले त यता त।
चिन्दा चिन्नुहुन्छ
एकछिन बस्नु न।
कत्रो यो नेपालको बरभन्दा ठुलो छ त यो रुख त।
बिहे गर्दै गरेछ हौ त।
त्यो त यार कोरियाको बर। ल यो चाहिँ कोरियाको बर हो है, वाह कत्रो हो यार।
पूजा गर्दाखेरि यस्तो गर्छ होइन, घुमाउँछ होइन।
अँ भनेको
बिहे गर्दै गरेछ
अँ अँ हो रहेछ नि। यो बुढा, यो बुढी होला है पक्का, यो बुढी हो, यो मोटो छ नि त होइन,
यो बुढी रहेछ होइन?
यो बुढी हो, यो मोटो छ नि त होइन?
कौन चूतिया है, कौन है ये?
यो बुढी हो, उ त्यो पल्लो चाहिँ बुढा हो है।
यो बरको बिहे गर्छ।
यिनीहरूको चाहिँ यिनीहरूको यो नेपालमा बिहे गर्दै जस्तो यहाँ पनि बिहे गर्दैछ क्या र। त्यो उतो चाहिँ मङ्गलसूत्र है, त्यहाँनिर बाँधिरहेछ। वा टक्क लगाएर है। ल यस्तो छ अब चाहिँ, कस्तो दामी यार कलाकृति। खोइ यो के हो यो दाइ? अब मलाई पनि थाहा छैन कसरी व्याख्या गर्नु।
पढ्देऊ न हौ त्यो अक्षर।
हँ? ओम नमः शिवाय। यो सबै चाइनिज अक्षर छ है, त्यो म के बुझ्दिनँ। यो चाहिँ कस ल यो चाहिँ नेपालको काष्ठकला भने जस्तै यो पनि काठबाट बनाएको है। यो अब के के हो मलाई पनि राम्रोसँग थाहा छैन। अब यो चाहिँ अब मनले बुझ्ने हो, मैले मुखले बुझाउन सकिनँ, ट्याक्कै हेरेर बुझ्ने हो। कस्तो दामी होइन काष्ठकला होइन। यो चाहिँ यस्तो दामी गरी बनाएको छ, यो चाहिँ काठको है। यो कसरी बनायो मलाई थाहा छैन है। यो चाहिँ टक्क लाएर वरिपरि ठ्याक्क यस्तो बनाइरहेछ है। क्या दामी होइन। वा कोही घुमेर फर्किरहनु भएको छ है। ल अब चाहिँ हामी लाग्यौँ है। अब हामी चाहिँ जङ्गलै जङ्गलको बाटो हुँदै हुँदै कोरियाको जङ्गलघारीमा मङ्गल गर्नु नपाए पनि होइन, ट्याक्कै हेरेर चाहिँ आज हामी दृश्य अवलोकन गर्नलाई छिरिसकिरहेछौँ है। ओके, म अब देखाइदिन्छु ल। कोरियामा चाहिँ प्राय रुखहरूमध्ये चाहिँ सल्लाह एकदमै बढी हुन्छ है। जङ्गलहरू सल्लाहकै हुन्छ, कुन कुन प्रजाति भन्ने थाहा छैन होइन। प्रदीप दाई, प्रदीप दाई चाहिँ यता अब ट्रेकिङको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ है होइन, पुरा ड्रेसअप।
हो
ल हेर त शिरदेखि पुच्छरसम्म। ओहो हो हो, प्रदीप दाई पुरा फर्मल ड्रेसमा आउनु भइरहेछ, इन्फर्मल हुने गरी आज घुम्नुको लागि। अनि यो देखेको जति सबै सल्लाहको बोट हो। कोरियामा त्यस्तै सल्लाहकै मात्रै के जङ्गलहरू हुन्छ, अनि अरू रुखहरू एकदम कम मात्रामा पाउँछ। सबैभन्दा बेसी चाहिँ सल्लाह पाउँछ है। अनि सल्लाह पनि विभिन्न प्रजातिको पाउँछ। अनि अब अरू त खोइ, ओइ गुरुङ दाई अलिक बढी भयो कि गुरुङ दाई भारी? हँ दाइ यता कोही माग्नु बसेको छ भने भन्नु, दिइपठाउनुपर्छ त्यो सबै, त्यो झोलासहित दिनुपर्छ अनि ढुक्कै। अनि ए झोला फेरि अर्कोचोटि ल्याइदिन्छ, झोला चाहिँ नदिउँ भन्ने नि ल।
झोलाई त नदिउँ होला, झोलाई चाहिँ नदिउँ। यो घुम्छ कि कस्तो नपत्ताको यार दाइहरूले।
के ल भाइ घुमाउ त, कसरी घुम्छ
ए
यो खालको घुमाइले त मान्छे मार्ने रहेछ नि त भाइ।
घुम्छ कि कसम।
दाना कि प्याचै घुम्ने
अलिक यो यसो ठुलो हुन्छ कि, यो ठुल्ठुलो हुन्छ कि, अँ
दाना? भाइले अब यहाँ वैज्ञानिक कसरी उँभो फाल्दा?
घुम्छ कि यस्तो,
ल फाल भाइ,
अलिक ठुलो हुन्छ यो। ऊ देख्नुभयो, अलिअलि घुम्छ, ऊ ऊ ऊ ऊ घुम्छ कि होइन, घुम्छ क्या।
अब चस्मा फुकाल्नु पर्ने भयो। भाइले प्रयास चाहिँ गरेको है। यो त गोब्रे सल्लाह के हो? ल
हो
ए अलिक सानो भएर घुमेन क्या र।
ठुल्ठुलो हाम्रोतिर चाहिँ ठुल्ठुलो पाउँछ कि यस्तो, अँ ठुलो ठुलो पाउँछ कि हाम्रोतिर चाहिँ।
ओइ नेपालमा पाउँछ यो? हँ हो र दाइ, यो त गोब्रे सल्लाह जस्तो छ त, नेपालमा पाउँछ त्यस्तो त।
फेरि घुम्छ।
के जातिको ग्यास्ट्रिकको औषधि
काजीमान दाइलाई ग्यास्ट्रिक छ लगाइदियो।
हो यस्तो खालको के? यो खालको त नेपालमा पाउँछ त। गोब्रे के के भन्छ त्यो, के जातिको औषधि?
मलाई त्यो त थाहा छैन।
अलिक भो भन्छ, अलि भो पाउँछ।
गोप्रे नै भन्छ होला हौ।
यो कस्तो मजाले
यो खोला हेर त कस्तो दामी बनाइदिएको यो।
यो श्रमदानदेखि बनेको क्या त्यो।
अनि होइन अब फेरि यहाँ श्रमदानको कुरा निकालौँ कि अब।
कस्तो राम्रो है,
यो चाहिँ यस्तो दामी बनाएर छैन भने टक्क हेर्नु न पानी छ र पनि कस्तो दामी है।
कस्तो राम्रो देखिन्छ है। पानी भएको भए कस्तो राम्रो अझै देखिन्छ है, सफा हुन्छ।
अनि नेपालको भएदेखि नेपाल भए यता र उता खोलेर सकिसकेको हुन्थ्यो।
नेपालको भए प्लास्टिक र बोतलको हुन्छ चारो
अनि कस्तो भनेको यस्तो कस्तो दामी ठाउँ हो टक्क। वाह,
हामीलाई थाहा भएन।
यहाँनिर चाहिँ के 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 वर्णन गरिदिरहेको छ, कहाँ कहाँ के के छ भनेर। यो के के हो यार यो सबै, यो यस्तोलाई चाहिँ छिदो भन्छ, छिदै होइन भने यो छिदो त होइन, छिदै हो यो।
यो जाडोको बेला रहेछ, यो गर्मीको बेला होइन।
अँ
हामी यसरी बुझौँ न, अब माथि पढ्नै पर्दैन, बुझिहालिन्छ।
त्यहाँ हाम्रो दिमाग धेरै छ कि त्यतिकै बुझिन्छ होइन भने
कुन टाइममा ठिक छ जाडो गर्मीमा?
के जाडोमा ठिक हुन्छ नि, हिउँ पनि हुन्छ टक्क, हिउँमा चिसो, अब तातो कपडा लाउनुपर्छ फुल।
जाडोमा एउटा गर्मीको बेला जाडो ठिक छ, जाडोको बेला गर्मी ठिक छ।
अँ भनेको आइया है। त्यो सल्लाहको रुखहरू है, सल्लाहको रुख बाहेक केही छैन त यार। यो के हो यस्तो यो? ल यो कति अग्लो अग्लो रुखहरू छ है पुरा। कति कति छिटो हिँडेको आमा। ल बाबुको जुङ्गो बन्दकी राखेको आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ। ल यहाँ चाहिँ फेरि अर्को प्रजातिको रहेछ है सल्लाह। यो चाहिँ अर्को खालको है। यो चाहिँ नेपालमा पाइन्छ जस्तो लाग्यो यो खालको सल्लाह। यो चाहिँ फेरि अर्कै अर्कै खालको छ होइन। कति छिटो हिँडेको ट्रेकिङ त बिस्तारै हिँड्नुपर्छ त, गलिन्छ।
ल मैले चिनो राखिदिएँ।
के हो ल यो दाइले चिनो राख्यो, पुलिसले आएर समातेन भने। ल यो प्रदीप दाइको चिनो है यो। ल टक्क लाएर यहाँ चाहिँ ठुल्ठुलो एकदमै ठुल्ठुलो एकदमै राम्रो राम्रो मान्छेहरू पनि हिँड्दै हुनुहुन्छ। भाषा बुझ्छ बुझ्दैन त यिनीहरूले। राम्रो राम्रो मान्छेहरू पनि हिँड्दैछ है यहाँनिर।
कहाँ खाएर बुझ्छ हौ
टक्क बुझ्दैन है दाइ
यता देशको कथा जस्तै हो।
अँ भनेको बिचराहरूलाई रिस उठेको बेला चाहिँ थर्का जस्तो लाग्छ। यो त जो अहो यो दाइ हेर्नु त कस्तो खालको रुख हो, सानोमा सँगै रोपेको थियो यार है। यो त त्यो अँगालो मारिदिइरहेको छ त्यहाँ, यस्तो बिचरा अँगालो मारेको रुख यार।
बेहुला बेहुली हो क्या।
जन्म जन्मको प्यार भन्छ क्या यसलाई चाहिँ। हेर यो चाहिँ दुईवटा जातको हो पक्का, यिनीहरूलाई समाजले बिहा गर्दैन, त्यही भएर जबरजस्ती बिहा गरेको। हेर हेर त न मेरो रोजको जोडी जस्तै ल है छ्या थुक्क यस्तो यत्रो छ है। यो पक्का बुढी हुनुपर्छ है, यो बुढी चाहिँ अलिक मोटै हुन्छ होइन। यो चाहिँ बुढा हो बिचरा, बुढाको मल बुढीलाई लागेर हेर कत्रो कत्रो बुढी चाहिँ ठुलो छ्या मऱ्यो पिडले। ए यो चाहिँ अहिले 7-8 सातौँ महिनातिर एकदमै रातो पात भएर त्यो कोरियाको फेमस फोटोहरूमा देखिने त्यो पतझर मौसमको चाहिँ रुख यही हो है।
सातो हो कि 10
जे भने पनि यो जाडो आउँदै गर्दा होइन है, जाडो आउँदै अर्को महिनामा यस्तो यो राम्रो हुन्छ, भुइँभरि पात हुन्छ होइन, रातो हुन्छ क्या। यो चाहिँ त्यसको बोट हो क्या। अनि यो यस्तो राम्रो हुन्छ है त्यति बेला चाहिँ। आमामा यो पुरा यता पुरै बोटै रुखै मात्रै छ। पछि यो चाहिँ होइन यस्तो राम्रो हुन्छ है। वा अहिले चाहिँ हरियो छ, त्यति बेला चाहिँ पाकेर ठ्याक्क कस्तो हुन्छ भन्दाखेरि रातो हुन्छ अनि भुइँभरि रातो पात हुन्छ क्या। वा त्यति बेला त कस्तो हुन्छ होला यार कसम यहाँ आउँदाखेरि। के भन्छ हौ दाइ यसको नाम चाहिँ साँच्ची? यस्तो छ क्या पात, यो त गाँजाको पात जस्तै छ त हौ।
यो त गाँजाको पात जस्तो छ त हौ।
जोर जोर से बोल के लोगों को स्कीमें बता।
ओ खोइ कुनाल भाइ, दाइ नेपालमा पाइन्छ अरे यस्तो? मैले त देखेको छैन त नि। ओके यही हो है, टक्क लाएर त्यो रातो पात हुने चाहिँ यही हो है। ल यहाँ कति धेरै छ त्यस्तो है। पछि चाहिँ आउनु पर्ला फेरि एकचोटि। त्यहाँ रहेछ एनसिएलको टावर ट्याक्क लगाएर। यहाँ बत्ती राखिदिरहेछ है राति झिलिमिली बनाउनुको लागि। हेर है, यतैतिर मैसँगको हो चोजोमा। वा राम्रो राम्रोहरू आन्टीहरू हुनुहुन्छ। ल ल साकुरा पनि रहेछ त, फतकुत पुयौँ, नेपालको पुयौँ यहाँ पनि रहेछ है। भित्रभित्र रोपिदिएको रहेछ यार
बबाल मन्दिर आउँछ।
मन्दिर। ओके यहाँ चाहिँ मेरो है यो फर्स्टचोटि हो है, त्यही भएर मलाई पनि खासै धेरै थाहा छैन। दाहरू चाहिँ पहिल्यैदेखि नै आइरहेको भएर सबै थाहा छ। यस्तो छ आम्मा क्या दामी ठाउँ यार। ओके
छिर्ने बेलामा कस्तो छ है भन्ने एउटा हेर्ने मान्छेले अलिकति उत्सुकता जाग्ने गरी भनिदेऊ न,
ल यहाँ चाहिँ हेर त कस्तो छ, कसरी भन्दा यस्तै होइन मन्दिर हो त यो, मन्दिर होइन त यो।
भित्र चाहिँ कस्तो बबाल छ जस्तो छ है भनेर।
यो चाहिँ मन्दिर हो, यस्तो दामी छ है। वा यहाँनिर पनि नेपालको त्यो काष्ठकला भने जस्तो यहाँ पनि एकदम फेमस छ क्या है। यो काठको टक्क कलाकृति यस्तो दामी छ। वा यो त बुद्ध धर्मसँग सम्बन्धित छ कि हो दाइ?
यसको
हो हो पक्का हो।
बुद्ध धर्मसँग
इतिहास छ छुट्टै छ यिनीहरूको, यो यिनीहरू ढोक्छ क्या यिनीहरू छिर्ने बेलामा।
हो त्यो चित्रहरू हेर्दाखेरि चाहिँ बुद्ध धर्म भएको यस्तै त हुन्छ नि चित्रहरू होइन।
म पनि ढोगौँ है त।
ल है हामी चाहिँ ढोगेर पस्दैछौँ है प्रवेशद्वारमा। ल यस्तो छ क्या यहाँ। वा यो चाहिँ विभिन्न कलाकृति छ, अब हामी खासै बुझिँदैन है, हेरेर आँखालाई मात्रै शीतल बनाउने हो है। यो चाहिँ मैले त्यो बुद्ध धर्मको उहरूतिर देखिरहेको थिएँ।
यता मन्दिरतिर आएको छु।
अनि
छिरौँ न त्यो
यहाँनिर चाहिँ यस्तो छ है, यो के के हो मलाई थाहा छैन है, जे भने पनि यो यस्तो छ क्या। ल दामी छ है पुरा।
भित्र छिर्यो तलतिर देखिरहेछ नि त।
हो यहाँ रहेछ नि त। ल ओके
आउन त बिस्तारै ठिकै छ, यहीँ भयो
ओके, यहाँ चाहिँ यस्तो रहेछ है, सारङ्गी बजाउँदैछ, खुकुरी।
चन्दा बक्स
पैसा त छैन दाइ, 1 रुपियाँ कार्डै छिराउनु मिल्दैन दाइ। यहाँ एउटा फोटो खिच्नु मिल्दैन? ओइ दाइ, दाइ फोटो खिच्नु मिल्दैन एउटा?
मिल्छ त।
यहाँ खिच्दिनँ म भरे ठ्याक्क।
यहाँदेखि मेरो पनि खिच्नु
यो चाहिँ ब्यानर बनाउने हो कि? आमामा यस्तो रहेछ नि त मानिस,
पछि ब्यानर
पहाडै देखिने
केही थाहा छैन।
बनाएर टक्क वाल राख्ने, वालपेपर घरमा
अँ त नि ट्याक्क बिचमा के, अब कसरी वर्णन गर्नु केही थाहा छैन यार। ल यो भगवान् हो है, यो भगवान् हो,
कि राक्षस हो।
यो भगवान् हो। अनि यो चाहिँ ड्रागन हो क्या, this is a dragon. Okay, अनि यो चाहिँ ड्रागनको अन्डा हो होइन। अनि यो चाहिँ तरवार लिएर बसिरहेछ, यहाँ गीत सङ्गीतको माहौल छ एक किसिमको। ओके, यहाँ माथि चाहिँ सुनै सुन छ है, त्यस्तो छ है। कस्तो भने सबै कुरा अब वर्णन गरेर अब सकिँदैन है, थाहा हुँदैन नि त। हेर्दाखेरि चाहिँ अब हेरेर चित्त बुझाउनुपर्छ। तपाईँ हामीले अब हेर्दाखेरि डरमर्दो छ है, राम्रै छ होइन मानिस?
एकदमै
माथि फेरि सुन छ। कोरिया कति धनी छ भन्ने कुरा, कोरिया कति धनी छ भन्ने कुरा अब बुझौँ न।
कलाले भरिपूर्ण छ, काष्ठकला।
मन्दिरमा सुनै सुन, यो माथिको सब सुन हो, अनि के साह्रो धनी हो ल।
मेरो
अनि यस्तो छ,
राम्रो निकाल्छ क्या, कला चाहिँ चाहिन्छ क्या फोटो।
अनि त्यसपछि टक्क लगाएर यस्तो छ है। अब यहाँ फोटो खिच्छु लडाएको लाएर। हो तिमीले त बिर्सेछौ। ओके, केटाहरूले चाहिँ फाइनली मलाई छोडेर हिँडिसकिरहेको छ है। मसँग अब के जति नम्बर सम्बर केही छैन होइन। केटाहरू कहाँको भन्ने पनि थाहा छैन। ल कताको केटाहरू। अब हामी चाहिँ है यो मन्दिरलाई टक्क पार गरेर, मन्दिरको गेटलाई पार गरेर अब हामी चाहिँ मन्दिरभित्र अफिसियल्ली रूपमा हामी छिरिसकिरहेको छौँ है। मन्दिर वरिपरिको दृश्य चाहिँ यस्तो छ है। ल त्यो चाहिँ एउटा कोरियाको सानो सानो पहाड हो,
यो पहिला सबै समुद्र उ थियो होला जस्तो लागेको मलाई।
सुकेको होला यो होइन मानिस?
यो सबै यो ढुङ्गाहरू चट्टानहरू सबै पखालिएको हेर्दाखेरि चाहिँ त्यो सबै पानीले पखालेर चट्टान मात्रै रहेको जस्तो लाग्छ यसो सोच्दाखेरि होइन।
त्यही त होइन, होला होला। यो अब कति वर्ष भइसक्यो पृथ्वीको उत्पत्ति, मान्छे मुला पछि त अनि त्यो आएको नि होइन।
यो रुख नै 1000 वर्ष भन्छ मामाश्री, यो रुख 1000 वर्षको
अनि कुन चाहिँ यो रुख 1000 वर्ष अरे? राम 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 यार,
हजार हो,
त्योमा 1000 वर्ष होला पनि यार, कत्रो छ त नि यो त नि।
100 वर्ष त कति नै हुन्छ र एउटा मान्छे
साइड लाख साइड लाख साइड लाख भने जस्तो होइन गुरुङ दाई।
त्यहाँ हेरौँ न, यहाँ लेखेको होला नि।
अनि त्यस्तो अब गुरुङ दाई मेरो पनि फोटो खिच्नु न हौ त्यस्तै गुरुङ दाई।
तिम्रो त राम्रो आउँदैन हो भाइ, राम्रो छैन मान्छे।
अब म मिलाएर हेर्छु नि त दाई। ल दाई,
1000 वर्ष
1000 वर्षको रुखको छेउमा अब मेरो फोटो खिच्न आँटिरहेको छ है।
भाइ।
हो तिमीले त यो प्याड कसलाई हो?
भाइ।
ओके, यता वरिपरि चाहिँ यस्तो छ है। ल म आज देखाइदिन्छु ल। यो चाहिँ नेसोसाभित्र चाहिँ खै कुन कुन खालको मन्दिर हो मलाई थाहा छैन। टक्क अहिले चाहिँ म यहाँ नेसोसाभित्रको सानो सानो मन्दिरहरूको चाहिँ तपाईँहरूलाई दृश्य देखाइरहेको छु है। यहाँनिरको चाहिँ फेमस त्यो घर हुन्छ नि, घरको स्टाइल, पुरानो घर, त्यो खालको घरको स्टाइल चाहिँ यही हो है। ठ्याक्क त्यो चाहिँ हो है। अनि यस्तै हो यहाँको खास ओरिजिनल घरको स्टाइलहरू चाहिँ, घर मन्दिरहरूको चाहिँ चाइनिजहरूको कोरियनहरूको उस्तै उस्तै हुन्छ। अनि त्यसपछि त्यो चाहिँ यस्तै हो है, टक्क लगाएर। त्यो चाहिँ कत्रो घाम लागेको, पुरानो घर के हनोक माहौल भने जस्तो यस्तो छ है, ट्याक्क लगाएर। है पहिलेको आजभन्दा 100 वर्ष अगाडितिरको घरहरूको डिजाइन चाहिँ यस्तै हुन्थ्यो है। यहाँनिर चाहिँ यहाँ चाहिँ मन्दिर छ, के के हो यो डम्फुहरू I don't know के हो, फुगुल छिजीमा चाहिँ हो के हो नसुन भन्छ। Only the authorise person can play drum. ए यो चाहिँ बजाउनु मिल्दैन अरे, तोकिएको व्यक्तिभन्दा अरूले यसलाई बजाउनु मिल्दैन अरे है त। यो चाहिँ ठुलो ढोल हो है, यो चाहिँ ठुलो ढोल हो, यो चाहिँ जसले पायो त्यसले बजाउनु पाउँदैन अरे, जसलाई तोकिरहेको छ बजाउनु है भनेर त्यसले मात्रै पाउँछ अरे। सो that यो छुनु मिलेन है हामीले, त्यो हो। अनि त्यसपछि घन्टी, यहाँनिर ठुलो घन्टी पनि छ है। यस्तो घन्टी चाहिँ मैले चाइनिज मुभीहरूमा देखिरहेको थिएँ है।
यो घन्टी चाहिँ चाइनिज मुभीहरूमा देखिरहेको थिएँ, टक्क आज मैले प्रत्यक्ष देख्न पाएँ। OMG है। अक्षर पनि यहाँनिर चाइनिजहरू पनि लेखिरहेको छ है, ठ्याक्क त्यो छ। अनि घन्टी बजाउने चाहिँ मादल चाहिँ त्यही हो है, ऊ त्यसले चाहिँ घन्टी बजाउँछ टक्क लाएर। यो चाहिँ यस्तो छ है त। केही इतिहासहरू लुकेको होला, मलाई त्यति राम्रो चाहिँ थाहा छैन, त्यो हुँदा म आज देखाइदिने मात्रै प्रयास गर्छु है। यो चाहिँ ड्रागनले के फुल बोकिरहेको छ है के जाति मुखमा होइन। बुद्ध धर्म कोरियामा पनि कुनै एक जमानामा चाहिँ बुद्ध धर्मावलम्बीहरू अलि बढी थियो, तर आजभोलि चाहिँ क्रिस्चियनहरू पनि एकदमै बढी मात्रामा हुनुहुन्छ भन्ने सुनिएको छ है। त्यो हुँदाखेरि अहिले अब हाम्रो केटाहरू कहाँ आएको मलाई थाहा छैन। ल कता हो केटाहरू? साथीहरू त नि हरायो त नि सबै। केटाहरू कहाँ गइसक्यो है मलाई अब थाहा भएन। हो तिमीले त केटाहरू कता गयो होला? केटाहरू कहाँ गयो मलाई थाहा भएन। ल केटाहरूले त मलाई छोडेर कहाँ गयो होला? म चाहिँ यतातिर घरहरू देखाउन थालेँ, साथीहरूले त छोडेर हिँड्दैछ त मलाई त। झर्ना जाने झर्ना जाने भन्दै थियो, केटाहरूले त मलाई छोडेर हिँड्दैछ त नि, कोही छैन त नि अहिले त। झर्ना जाने त भन्दै थियो, कता गयो केटाहरू त कोही छैन त। तिमीले त केटाहरूले चाहिँ फाइनली मलाई छोडेर हिँडिसकिरहेको छ है। मसँग अब के जति नम्बर सम्बर केही छैन होइन। केटाहरू कहाँ गयो भन्ने पनि थाहा छैन। ल कता गयो केटाहरू? केटाहरू त कता कुले हान्थ्यो यार। हो तिमीले त बिर्से होइन। केटाहरू कहाँ गयो मलाई छोडेर? थुक। कोरियामा अब हरायो भने जस्तो भइसक्यो त नि, खोइ त नि केटा नै छैन त, कहाँ गयो केटाहरू? ल मासाला छैन त नि कोही। थुक्क केटाहरूले अब हेर मलाई पनि छोडेर गइसक्यो। यहाँनिर रहेछ केटाहरू त, त्यत्तेरिका। कोरियामा हरायो हरायो, कोरियामा हरायो। कोरियामा यार मलाई सबैले छोडेर कहाँ गएको हो तेरि? यहाँ रहेछ केटाहरू त, त्यत्तेरिका झन्डै हराइदिएको यार। म त रुई गएको थिएँ घक्कीमा,
म त रुइगएको थिएँ घक्कीमा।
अब कसरी भेट्नु भनेर रुन भन्दा भन्दै भेटिगयो। ल अब हामी चाहिँ जङ्गल घारीको बाटो जाँदैछौँ है। अब मलाई छोडेर हिँडेको, माथितिर घुमेको घुमेको छु यार। न नम्बर छ मसँग न अनलाइन छ। म माथितिर घन्टी देखाउन थालेँ, छैन। धन्न झर्ना जाने भन्दै थियो रे त त्यत्तेरिका।
गुरुङ दाइले हिँडाएपछि चाहिँ एकदम
यो त धोका भइगयो नि, त्यत्तेरिका झन्डै हराइयो। म त रुई गएको थिएँ यार। त्यट
एकान्तको ठाउँमा जाने कुनै ठाउँ
ओइ गुरुङ दाइ कहाँ छोडेर हिँडेको मलाई? म चाहिँ माथितिर खोजिन्छु त यार।
चानबुल स्वस्ति
त्यट ल ल जाउँ ल जाउँ, यहाँ सिधो गऱ्यो हेरौँ।
भन्ज्याङ हान्नु दा स्वागत छ अरे।
ल पुगिन्छ पुगिन्छ यहाँ अहिले एउटा न एउटा ठाउँ।
ल हामी ट्रेकिङ छिरेको सुरुवातको फोटो खिच्यौँ त।
होसियार हुनु भने
ल हामी चाहिँ ट्रेकिङ छिर्यौँ है। ल ल दाइ म खिचिदिन्छु।
फोटो हालेको जाउँ न।
ल सबैको खिचौँ न टक्क ग्रुप यार, कोही छैन ग्रुप समातिदिने फोटो।
फोटो
यहाँ त बसो पनि पाइँदो रहेछ नि त।
बँदेल
अँ बँदेल बसो।
एउटा सामान ल्याउनु पर्छ
के छ मेथी
ल अब हाम्रो चाहिँ यही बाटो झर्ना जाने बाटो।
छिटो खिचौँ न।